हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबै सन्चै हुनुहुन्छ। आजको भ्लग स्टार्ट चाहिँ अब हामी गरेको छौँ। अब हामी चाहिँ एक ठाउँ एउटा स्पेसल ठाउँमा जान लागेको छौँ। खासमा मेरो लागि ऊ चाहिँ मेरो साथी हुन्, सँगै छौँ हामी चाहिँ। त्यो ठाउँमा जाने कार्यक्रम चल्दैछ, गाडी आउँदैछ स्कर्पियो। अब स्कर्पियोमा जाने अनि त्यहाँ यसो भेटघाट गरेर निस्किने कार्यक्रम छ। अब त्यहीँ गएपछि त्यहीँ हेरौँला के हो, पुरा सरप्राइज छ सबैलाई। त्यहीँ गएर हेरौँला अनि त्यसपछि बाटोमा के हुन्छ त्यो देखाउँदै जाउँला है त। अनि त्यहाँबाट आएर अनि हामी भैरवा जान त्यो पनि सँगै समेटेर एकै ठाउँ हाल्छु। सबैले हेरिदिनु होला, माया दिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला है त। अब हामी चाहिँ हिँड्न लाग्यो, बाटोमा के हुन्छ हेरौँ, उहाँ गएपछि के हुन्छ हेरौँ है। हिँडेर चढे नि हुन्छ।
ल। सुन्तला। ल।
अब निस्किन लागेको अङ्कल यहाँ छु।
कताको सहर हो आज?
के हुन्छ हेरौँ।
पहिला
छन् सकेर 5 दिन बसेर हेर मान्दैन होला भन्छ। तिम्रो छोरी चाहिँ नि मैले उ गर्ने हो, ब्याज गर्ने हो भनेर यस्तो चाहिँ नि टक्क आफै गरेर एक्लै गरेर कुरा गरेर आइसक्यो म त भन्दै।
त्यस्तो गर्न त कहाँ हामीहरू भयो त नि।
म त आएको दाइ यार भन्ने।
हामी त्यस्तो गर्न सकिन्न नि त भयो।
सकिन्न भन्नाले
हामी सबैसँग जाने सल्लाह नै राम्रो छ।
नाइ भन्नाले कुरा मात्र त्यो त्यतिखेरको। अब अहिले अब उसमा वैशाखमा बिहा गर्छ त।
ए।
बिहा गर्नलाई होइन कि त थाहा पाइसकेपछि।
जे होस् कुरा गर्नलाई।
मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ नि
पुरा गर्नलाई।
पुरा गर्न।
ठिक छ, केही भएन, त्यो पनि एउटा राम्रो हो। त्यही हो, चितवनको बाटो चाहिँ राम्रो बने रहेछ अहिले। ट्याक्क लाएर यत्रो 4 लेनको हाइवे भएर रहेछ। हुन त यो हाइवे हो, पहिला थिएन, यस्तो राम्रो भएर रहेछ।
190 मिटर पनि ठिकै हो।
0.5मा गऱ्यो भने तलमाथि सार्न मिल्छ, त्यसमा गऱ्यो भने त्यसमा सम्म मात्र लिमिटेसन हुन्छ कि 0.5मा जानु पाइन्छ।
के छ, कस्तो लागिरहेछ?
यसो हल्का नर्भस फिल भइरहेछ, अरू त त्यस्तै हो।
चप्पल फिल लागिरहेछ।
कहाँदेखि अङ्कलले हात हाल्ला आएको? यहाँदेखि हो?
ऊ अगाडि हो।
ए, यही हो।
त्यो केटाकेटी।
लास्टको घर हो कि होइन?
त्यही हो।
अँ होइन, तल पछाडिको हो त्यो।
उ त्यो हो कि?
अँ, यही हो, यही सेतो हो।
यही हो।
यही हो, यही हो, बाहिर हो उहाँ मामा हुनुहुँदो रहेछ। ल हिँड्नु, अब हामी त पछि पछि आउँछ। यो ब्याग लिएर हिँड्नु। ब्याग लिएर।
मलाई त सुती बनाउँदै खाने।
अङ्कल एकछिन है।
नमस्कार।
हजुर, नमस्कार।
हामी चाहिँ अब घरबाट निस्क्यौँ, अनि अब निस्केर कुराकानी गरेर चाहिँ
ठिक्क तयारी हुनु।
उ गरेर आइयो।
अब स्वाट्ट सुनौलतिर।
अब चाहिँ हामी भैरवा साइडतिर जाने हो। अब भैरवा गएर चाहिँ त्यसपछि त्यहाँ लुगा सुगा किन्नु यताउति छ। अब अरू भने त त्यस्तै हो, अङ्कल र म अनि गएर आएको हो। अब अरू भने बाटोमा भेटौँला। ल, हामी चाहिँ अब भैरवा जान लागेको बाटो हिँड्दै हो, दुईजना लाउरे छिटाहरू। मम्मी मम्मी स्कुटरमा आउँदै हुनुहुन्छ।
टक्क लाएर।
अब भैरवा जाने हो। त्यही हामी चाहिँ यता म पहिला चितवन पढ्दाखेरि चाहिँ ब्याचलर चितवन पढाए हो म फेरि। चितवन पढ्दाखेरि चाहिँ हामी यही बाटो कलेज जाने गरिन्थ्यो, जाने आउने यही बाटो हुन्थ्यो। ल अब गाडी चढेपछि भेटौँला। सो हामी चाहिँ अब वहाँबाट चितवनबाट गाडी चढेको हो। अहिले चाहिँ भुमैबाट भित्र भैरवा जाने बाटोमा फेरि अर्को गाडी चेन्ज गरियो। अब भैरवा जान लगभग कति घन्टा लाग्यो?
1 घन्टा
लगभग 1 घन्टा 10-15 मिनट जति लाग्ला है। अब थाहा छैन, अब यताबाट फर्स्ट टाइम आएको म। अब मधेसतिर लाग्यो, पहाड डाँडा काँडा देखिन्न मधेसतिर। अब यस्तै हो, सम्म समथल। अनि जस्तै अब अथेन्टिक पाराले हामीले यहाँ चट्ट बदम झुन्डाएर बदम खाँदैछौँ। बदम झुन्डाउने, बदम खाने, रमाइलो गर्ने। थाकियो गाडी चढ्दा चढ्दै, मजा त आयो कि जे भए पनि।
मजा
अब गाडी त्यस्तो नचढेको माथि, अब गाडी चढेको रमाइलो त भएको। यही भनेरै नेपाल आएको कि आउन त, तर ठिक छ। त्यो हो, बाहिर यस्तो छ, मस्त मिठो राम्रो मौसम छ। अब हामी भैरवा मेरो दिदी भिनाजु हुनुहुन्छ, भैरवा दिदी भिनाजुलाई भेट्न जाने हो। अनि त्यहाँ गएर यसो यताउति सामान सामान किन्न, यसो भैरवा आउँदा सुनौलीतिर आउँदा सस्तो सामान पाइन्छ, सस्तो भरपर्दो टक्क किनेर अनि घर फर्किने हो। अब बाटोमा अरू के नै छ र, यो भ्यू हो, अलिअलि भ्यू देखाउँछु है त। कस्तो राम्रो देखिएको है पुरै, हेर न है, तोरी होइन यो
के हुन्छ नि अहिले त अब तोरी फुलेपछि ताको सर्लक्कै अहिले त थोर थोरै लाग्छ नि, तोरी चाहिँ लागेकोतिर कस्तो बवाल देखिन्छ।
है, सर्लक्कै देखिन्छ त, कस्तो भयो देखिन्छ नि।
यसमा गाउँ हो यो, यो बाक्लै छ नि गाउँ हो
गाउँ ए कस्तो राम्रो माटोको घरहरू पनि रहेछ चट्ट लिपेको।
गाउँको
त्यही हो, गाडी भाडा साह्रै महँगो भएर रहेछ आजभोलि नेपालमा है। अब को को विदेश हुनुहुन्छ, लङ टाइम नआएको मान्छेहरूलाई थाहा हुँदैन, लास्टै महँगिएको, विदेशभन्दा नेपाल महँगो भएको। त्यही हो। अनि मैले भिडियो चाहिँ चितवन आएको र त भैरवा गएको सँगै हाल्न नि सक्छु, तर चितवन आएकोसम्म मात्र छुट्टै बनाएर भैरवा आएको पछि छुट्टै बनाउन नि सक्छु। अब त्यो फिक्स छैन के हुन्छ, भिडियो आएपछि भिडियो हेर्नु होला।
सरप्राइज चाहिँ
सरप्राइज सहित छ भिडियो। अब त यो भिडियो ढिलो आउन नि सक्छ होइन।
पहेँलो पहेँलो तोरीहरू भर्खर फुल्न लागेको तोरीहरू बबाल।
भर्खर फुल्न लागेको थियो, अलिअलि अलिअलि पहेँलो पहेँलो देखिएको चाहिँ कस्तो राम्रो देखिन्छ। त्यही हो। अनि त्यसपछि चाहिँ अरू त के छ र, अरू अपडेट भनेको केही छैन।
कुकुरको बारीहरू पनि देखिन्छ यतातिर चाहिँ बेला आउँछ।
धुलोले चाहिँ घाँ खोकी लागेको छ, नेपालको प्योर धुलोले। त्यही हो, अरू भने यस्तै छ, रमाइलै छ। ल हामी चाहिँ भैरवा झरियो। अब चाहिँ हामी अञ्चलपुर भन्ने हाम्रो भिनाजुको ठाउँमा जान लागेको छ, दिदी भिनाजुको ठाउँमा।
अटो चल्यो।
मम्मी साथी अटोमा चढेर हामी जाँदैछौँ। अब यस्तै छ है भैरवा।
भैरवाको यो देवकोटा चोक, देवकोटाको मूर्ति।
त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको मूर्ति हो।
ए हो र?
त्यो हेर न यता साइडमा जुम गर न।
ए माथि गौतम बुद्ध, यहाँ तलतिर लक्ष्मीप्रसाद देवकोटाको मूर्ति रहेछ। कस्तो राम्रो रहेछ।
त्यो लक्ष्मीप्रसाद देवकोटाको नामबाट बनेको देवकोटा।
म लक्ष्मीप्रसाद देवकोटाको नामबाट बनेको चोक रहेछ यो, कस्तो राम्रो रहेछ। खासै धुलो धुवाँ चाहिँ छैन यहाँ, घाम पनि लागेको छ, कस्तो राम्रो रहेछ।
ठ्याक्कै लुम्बिनी आएको।
बाटो चाहिँ राम्रो बनाएर रहेछ यता, यस्तो 4 लेनको, भित्र सर्भिस लेन पनि बनाएको, कस्तो राम्रो रहेछ।
तर यतिखेर जाने भने लुम्बिनी बबाल हुन्छ नि।
के
साधन भयो भने त दुईजना साझा जाम्ला यार लुम्बिनी, तिनजना फेरि मिल्दैन कि, नत्र आमैलाई लिएर जानु। लाइट भ्यू त बबाल देखिन्छ कि, लाइटहरू त बबाल देखिन्छ।
लुम्बिनीको? लुम्बिनी त हामी अस्ति नै स्पेसल पाराले घुम्या होइन त।
त्यो डेमा घुमियो, इभिनिङको लाइटिङहरू हेर्न मजा आउँछ।
हामी लुम्बिनी चट्ट प्राइभेट तरिकाले घुम्या हो, अब थाकियो तर मिल्यो भने यस्तो बाइक स्कुटर मिल्यो भने त्यस्तो जान पाइन्छ।
नजिकै हो, धेरै कति छ र 15
नजिकै हो।
भोलि जाम्ला क्या भोलि।
किलोमिटर।
भोलि त उता जान भ्याइन्न, भोलि त घर फर्किने हो।
भोलि त कोही जान मिल्दैन।
भोलि त नाइटमै भए पनि घर फर्किने हो नि त,
भ्याइँदैन कि बाबु, सामान किनेर आएर भोलि फर्कन।
होइन, नाइटमा भयो भने जानुपर्छ कि।
भ्याइन्छ क्या भने।
भोलि त त्यस्तो हुन्छ कि टाइम मजा
ल हामी चाहिँ झरियो, भैरवा यहाँ के चोकमा हो, चौकी चोक, यहाँ हामीले नाम राखियो चौकी थियो, के अरे पुलिस थियो, त्यही भएर चौकी चोक राखियो। अब हामी यहाँबाट अब लगभग 100 मिटर 200 मिटर
11 नम्बर गाडीमा
11 नम्बर गाडीमा दुईवटा खुट्टालाई ड्याङ्गी ड्याङ हिँड्दैछौँ। त्यहाँ पुगेपछि चट्ट हुन्छ। त्यही हो, हुँदा हुँदै पाहाडबाट मधेस पनि आइयो, रमाइलो भयो। अब जाने चट्ट फ्रेस हुने, अनि साँझतिर लुम्बिनीतिर जान पनि सकिन्छ यसो साधन भयो भने, तर साधन होला जस्तो छैन। थोत्रो साइकल छ एउटा, साइकल नि हामी जान बेला छैन, साइकल लगाउन नि बेला हुन्न।
होइन,
अब हेरौँ, साइकल त ब्रेक नभएको साइकल चलाएको फुल्ली एक्सपिरियन्स छ, यहाँ एक्सपिरियन्स वाला यहाँ छन्।
फुल्ली एक्सपिरियन्स छ एकदम।
अब जाम गएपछि हेरौँला कस्तो राम्रो घर हेरौँ, चट्ट बाउन्ड्री भएको होइन, टक्क फुलसुल हालेको गार्डन भएको है, सानो एक तलाको चिटिक्कको घर।
डिप
के गर्ने, अर्काको घर हेरेर चित्त बुझाउनु पऱ्यो। ल टुप्पी टुप्पी फर्काउ त, टुप्पी फर्काउ न टुप्पी। सो हामी चाहिँ हिजो घरमा आइयो, साँझमा आइएको थियो, आइएर सुतियो। अब अहिले उठेर चाहिँ यसो मर्निङ वाक हिँड्दैछौँ यता भैरवाको गाउँतिर। गाउँ चाहिँ यस्तो छ, जे भए नि राम्रो छ होइन, पिच रोड छ, घरहरू छ वरिपरि, राम्रो राम्रो घरहरू छ, चट्ट भैँसीहरू, गोबरको स्मेल आएको छ। यो चाहिँ राम्रो हो, शान्त वातावरण होइन त टुप्पी।
यो
त्यही हो, आजको प्लान चाहिँ हामी सुनौली गइन्छ, त्यसपछि लुगासुगा किन्न, लुगासुगा किनेर अनि कि नाइटमा स्याङ्जा गइन्छ कि भने भोलि बिहानै स्याङ्जा गइन्छ।
मजा मजा। सुनौली सपिङ गर्न छ भोलि।
त्यो कुराको फिक्स छैन, त्यही भएर अब हेरौँ के हुन्छ।
50-50।
लगभग 50-50 छ। त्यो सब आज जाँदा देखाउँछु। र यो भ्लग चाहिँ यहीँ टुङ्गाउँछु म, किनभने अब अर्को भ्लग फेरि लामो हुन्छ, धेरै एडिटिङ गर्न झ्याउ हुन्छ, अहिले फुर्सद छैन हामीलाई। अब अर्को भ्लगमा चाहिँ हामी लुगासुगा छानेको, लुगा हेरेको, सुनौली बर्डर कसरी गइन्छ, सुनौलीमा कसरी लुगा किनिन्छ त्यो देखाउँछु। त्यही हो, अहिलेलाई चाहिँ बाई बाई भन्नु।